नमस्कार, आज पनि म यहाँलाई एउटा आलुको भ्लग लिएर आउने जमर्को गरेको छु। आलु चाहिँ अब यो काठमाडौँमा चाहिँ मुढेको आलु, पनौतीको आलु भनेर धेरै चर्चा छ। कालीमाटी लटडम्मै भरिएको छ। हुन त जहाँको आलु भए पनि म मिठो आलुको बनाउने छु, तर भिडियोलाई अन्तिमसम्म हेरेर भए पनि आनन्द लिनुहोला र यहाँहरूको प्रतिक्रिया दिनुहोला। त्यति मात्रै होइन, यदि मनपर्छ भने सकारात्मक प्रतिक्रियाको साथमा, फिडब्याकको साथमा यसलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरेर छेउको बेल टिङरिङ गाई बजाइदिनु चाहिँ नबिर्सिदिनु होला। म रक्ष कुमार राई, विश्व कीर्तिमानी। Okay, enjoy with the video guys.
बिगारिदिएर
आजकल त यो के माइले के बोलिरहेको छ नै थाहा छैन।
तपाईँलाई के
त्यो स्टेज फ्राइट भएर क्या, बानी छैन, त्यही भएर क्या, त्यही भएर।
अनि त्यो अरू क्वेसनमा फर्स्टको बिग्रियो, मेरो फर्स्टको मिल्यो क्या। मेरो मुजी लौरे दामी दिन्छ मलाई क्या, मलाई मजा आउने मैले पहिले क्या मलाई लाग्ने लौरे लौरे खतरा भयो।
पोलेको आलु हेर्नुहोस्
अनि नयाँ रिपिट सेकेन्ड हुँदै गयो, मेरो हुँदै गयो क्या।
अनि यो जानेछु।
यसको चाहिँ अगाडि नै बिग्रिन्छ क्या।
अब आत्तेर बत्तिर होला।
अनि सरले फेरि बिग्रिन थाल्यो। अनि झन् राइटिङ र रिडिङ त वाइल्ड बिगारिहाल्यो। त्यहाँ झन् फोकस गर्नु होला, वाइल्ड बिगाऱ्यो त। म बरु होइन सेन्टेन्स पढेर पनि लेखेर आएको भने नि त मैले इनिमिन म्यानमा जसरी हाल्दै अरे, मैले त्यहाँ त इनिमिन म्यानमा you can go भन्दै हाल्दै अरे, नपढिकन मलाई आत्तिएर मैले
नयाँ जाने के।
हल्का पढाएको मैले हान्ने क्या, मैले यार मैले 61 आएको यार म स्पिकिङमा ठिकै आएको मैले। मैले राजु
अब आधी घन्टा जति भयो आलु पाकेकी।
हो, यस्तो इन्सिडेन्स हुन्छ यार।
राजु बस्ने मैले पनि भन्नु राजु बस्ने उनीहरू वाइल्ड साइको हुन्छ क्या, उनीहरू वाइल्ड साइको हुन्छ क्या।
राजु बस्ने हेर्नु, हामीलाई नै वाइल्ड साइकल हुन्छ यार, जानु यो त मान्छे जाने वाइल्ड नै भएको।
मान्छे त जहाँ पनि कुकुरे हाल्नु बाइक पनि कुरा गर्दैन।
के भने ल मेरो गुरुटेको त्यही छ भने यार, कुकुर लिनुपर्छ यार, कुकुर लिनुपर्छ यार।
यो दुईजनाको है। यसो कानमा पनि सिसा छिराएको छ। अन्त मैले सबलाई थर्काएर चुपचाप बनाएर त्यहाँ बसाएको होइन त्यो दिन मुजी। सुन्न मुजी, सबजना चार्जमा होइन, मुजी अरू केही भएको छैन होइन। दाजु र मन्जी चाहिँ मान्छे कुकुरी छ नि त, हामी कुकुरी हान्नु कुकुर हान्नु जातमा सबलाई थर्काएर बसाएको मैले मुजी, सबजना चुपचाप चारो रिस उठिसक्यो नि, क्रस पार्टी के भन्छ यार यिनीहरू भइसक्यो, रङ्गटा खल्लो लगाइसक्यो। त्यसलाई त जङ्गलतिर लाने दियो भने त्यो हुँदैन, मुगली हो भने
अलिक पाक्नु बाँकी रहेछ
जङ्गलको मुगली होइन त
पल्टाएको।
चरा बोलाइदिन्छ भने
टिमुर अनि हरियो खोर्सानी, त्यसपछि लसुन।
जसरी स्कुटी त्यही त भयो नि, लिएर
चाहिँ पाको।
त्यही त भयो नि कुरा। त्यहाँ स्कुटी लिएर आएको भने एकजना छ भने जानु पर्दैन, त्यो त बिना लिएर नि होइन, तिमी त जानै पऱ्यो कि यो क्या माया यही हो क्या भाइ,
औ।
मन जानु पऱ्यो भने
नगएर हुन्छ कि झस्काउने होइन, चुडेल खुट्टाले।
चार।
अलिक धेरै बनायो भिडियो लास्टहरू बनायो न खर्लायो न। लडाइदियो न तर गाडामा तिन भाली यति बजाएको बजी बसिन्छ त दिमाग खाने गरी मैले बिहानको उठेर अब जस्तो
नमस्कार है, आलु पाकिसकेको छ।
डढेको पनि जस्तो छ। सानो सानो देख्दै हुनुहुन्छ होला, ठुल्ठुलो आलु छ है। पोलेको आलु चाहिँ यो चाहिँ अत्यन्तै उसिनेको भन्दा मिठो नै हुन्छ र स्वास्थ्यलाई लाभदायक पनि हुन्छ।
म थिएन
यो पाकेको चाहिँ बोक्रैसँग नै खाँदा चाहिँ हुन्छ।
त्यसलाई
मैले दामी बनाएन कस्तो तिमीहरूलाई चाट चाहिन्छ
कुचेर बदाम जुस हो त्यो, बदाम जुस
चाट चाहिने म तिमीहरू जुस खाने हो, मुला जुस खाने गएर होइन बोलाउनु जुस कहाँ म मुला उही बनाइदिन्छु अनि भइहाल्यो
त्यो होइन, बदाम जुस होइन त्यहाँनिर
यहाँ चाहिँ टिम्बुर, खुर्सानी,
तँलाई घरमा।
काण्डै बदाम
लसुनको पत्ता र नुन मात्रै सादा अचार बनाएको छ।
कस्तो खाना छैन क्या मलाई थाहा छ त जस्तो होइन नि मुलुकलाई खतरा भएको तर दामी भएको छ। बाटो बिर्सेर निस्केर बाटो बिर्सियो भने कल गरेँ होइन, म त कहाँ जानुपर्ने म्याजिङ
खाना सुर्ती छैन नि त छिन्ने घरमा
35 पो भएको
कोरो
म मात्र भयो होइन क्या
साइको चान्स। अनि गएर मैले धानको पेडा सब खाइदिएँ नि त, डन रात हाने, टन्न डन
सब भनेर छैन यति छैन, कसैले कसैले खसेन क्या बट्टा गिरेको कसैले खसेन, म मात्र धानी भएको
उग्रै भएको थियो त्यो दिन
उग्र मलाई उग्र त्यो दिन त निन्द्रा त बेस निन्द्रा
मजाले
के भएको भएको होइन, दिन के गयो गयो, झिमिक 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 झिमिक
त्यहाँ बस्दा बस्दा दिन सकिरहेँ म त म त बेलुका हामी भने होइन ए सोनाम भाइ
होइन, बेलुका आइनँ म। एकचोटि बबाल गएको बेलामा त्यो बाहिर थियो त, यस्तो बेलामा बसेँ आधी घन्टा जति बसेँ त, अर्को तोपको आइसकेर त बाहिर आएर हेरेँ होइन मलाई, म पार्किङमै बसिरहेको थिएँ यता सिद्धिको होटलमा।
जाने भाइ छाप्ने तिमी हो क्या
मन थियो त त्यही तिमीहरू छेउमा लडाइँ होइन, म त्यो छेउको मै त हो
कतिमा लडाइँहरू ढलेको र
सिक्नेहरू। अनि त्यो दिन म सुताएर तिमीहरू कहाँ गएर पो आज यसको पाइन्ट यसको पाइन्ट हो के भन्यो भने त्यो दिन मैले
वाइल्ड खेलाइछ केटाहरूले यसमा बजाउँदै क्यारियरको बजाउँदै गीत गाउँदै
भाइ
सङ्गीता चितौराको फ्यानहरू पाउँदैनन् आयो कि मा रमिला चितौराको छोड्दै नछोड्ने मा त्यो पनि होइन म्या।
एक दुई दिनसम्म हातमा रातो हुने गरी खाने क्या।
चुप म एक दुई दिनसम्म खाएको छैन भाइ, अर्को दिन नै हाल्यो सोनाम भाइलाई कल गरेर उनीहरू भएको एक दुई दिन गएको होइन। लामो एक्लै एक्लै होइन भने उतैबाट गएको थियो अनि तिनीहरू नआउँथ्यो पहिल्यै ब्याङ्कमा।
तैँले बिहान खाएको बेलुका रातमा
अस्तितिर मोमो स्टुडेन्टहरूलाई पुऱ्याएर नि के तान्ने
अब त पकाउने है।
जानुपर्छ अब फेरि कहिले निमित्त भनेको अर्को हप्ता हप्ता
पुऱ्याउनु
अनि त्यता आमाले सोधेको
सेलेक्सन डेट हुने भनेको जान्छ अरू त यहीँ हुन्छ। अब यत्रो ग्रुपमा मेरो डेट कहिले पर्छ, तेरो कहिले पर्छ, यसको कहिले पर्छ, पालैपिलो जान्छ। म चाहिँ अस्ति के लाग्यो भने स्टार्टिङ हाम्रो त्यहीँबाट भएको थियो, स्टार्टिङलाई पुऱ्याइदिनु पर्छ क्या यसरी।
कत्रो काट्ने कत्रो घर आयो।
काठमाडौँमा मुढे र पनौतीको आलु राम्रो भन्छ। हेर्नुहोस् यो जाँतोभरि
के भयो तिमीहरू घर आयो त्यो
व्यापारीले त जे पनि भन्छ। ए बकैसँग खाँदा हुन्छ।
त्यसलाई बोल खाइरहेको नि त।
सबले राम्रो खेलाउने है
सोधेको भयो
त्यो भन्नु मनबाट भएको कहिले मैले पनि नराम्रो खेलाइदिनु सक्छु।
पहिला राम्रै खेलाउँथ्यो क्या, होला क्या खेलाउँदो खेलाउँदा त्यही भएर हामी खेलाइदिउँ भने क्या मैले
मैले जहिले जहिले ए मन हानेको होइन कन्टिन्यू हानेको
अझै दिन अलिक खेलाउनु
पसिना
अनि
रहेछ
म पावर देखाउँदैन नर्मल हो नि त।
हेरिदिउँ न। स्पाइडरम्यान कमन भेनम 3मा त स्पाइडरम्यान हुन्छ अरे नि त, आउँदैछ।
फङ्की भेनमलाई नै उमा राख्थ्यो मार्भल अब क्यारेक्टरै हो त्यो नि, भेनम पनि आयो।
भेनम त पहिलादेखि थियो भने त। अनि पहिला पुतला
भएको भए त पहिल्यै हालिहाल्थ्यो नि, भेनम आइहाल्थ्यो नि होइन।
एउटा एपिसोडमा आएर हुन्छ नि, एउटा उयो त्यो क्यामियो पो हो त मुभी।
त्यही हो भने आएको थियो त बिहा झल्को देखाएको थियो जस्तो लाग्यो।
ए त्यो स्पाइडरम्यान 3मा आउँछ नि, त्यो चाहिँ उयो भनेको क्या भेनम आएको मल्टिभर्स के अरे मार्भलमा
मल्टिभर्स खोलेर
चुप मल्टिभर्स खोलेर आयो नि भेनम, त्योभन्दा अगाडि नै आएको थियो नि।
मल्टिभर्स खोलेर आएको त थाहा थियो।
भेनम त कोही बन्ने त म त्यतिखेर।
अब देखाउँछ त्यही त वेट गरिरहेको थियो अब कहिले भेनम
दुईटा चाहिँ प्यास त्यसले खाएर त हुँदैन, अब त्यसले खाएको मात्रै खान त सक्छ फेरि।
भेनम त पनि वेट गरेर आयो। तिनीहरू त्यो भेनमको क्यारेक्टर बनाउँछ होला, तर स्पाइडरम्यान मार्छ होला लास्टमा,
टम हार्डी
आमा यो बाउलाई दिउँ,
आए बाउ चाउमिन खायो कहाँ मेरो आयो चाउमिन।
कुकुलाई मार्छ होला, स्पाइडरम्यानलाई मार्छ होला, कमिक त त्यस्तै छैन, स्पाइडरम्यान मार्छ नि लास्टमा।
बाउले चाउमिन खाइसक्नु भयो।
मार्बलमा त लास्टमा त लास्ट सबैभन्दा लास्ट आउँछ त्यो त हल्क हुन्छ भन्छ कमिकमा त।
ए मुजी लास्टसम्म बाँच्ने कोही भएन मुजी, नयाँ नयाँ आइसक्यो न फिल्ममा त्यति नै हुन्छ नि।
कमिकमा चाहिँ भने
कुकुर स्याङ्की अन्त सी हल्कले छोरा नि छ हल्क, हल्क सी हल्कमा हान्नु लास्ट
सानो
गामा रेडिएसन ठाउँमा हाल्यो।
हो।
टोनी टोनी उनीहरू यहाँ बैठ के दारू पिया करते थे। मान्छे सी हल्कसँग बस्छ।
हेर्नुहोस् है गाइज, यहाँ राखेर क्यामेरा चाहिँ सेल्फी खिचिरहेको थिएँ भयो। एक बर्ना आज नि मोमो लागेछ। हस् त, bye, thanks for watching this video. होइन, अचारमा चाहिँ खोर्सानी भन्दा टिमुर धेरै लागेको छु, अलिक जिब्रो तरर तरर गरेर अब एउटा म्याङ्गो होइन आँप खाएर चाहिँ, यो चाहिँ नेपाली आँप नै होला, खाएर मुखको स्वाद कम गर्नु पर्यो।
त्यो घाउ हेर्दा घाउ निको हुन्छ। एक्सिडेन्ट भएको होइन यो माथि
काटेर खानुभन्दा मलाई चाहिँ यस्तो पानी छरर चौरे खानु मिठो लाग्छ।